साथीहरु, आजको भिडियोमा चाहिँ म्यादी प्रहरी अर्थात् निर्वाचन प्रहरीको चाहिँ लिखित परीक्षामा आउने चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ टप 20 प्रश्नहरू चाहिँ ल्याएर आएको छु। यति पढ्नुभयो भने तपाईँको चाहिँ यी प्रश्नबाट धेरै प्रश्नहरू चाहिँ लिखित परीक्षामा आउनेछन्। सबै प्रश्न र प्रश्नको उत्तरसहित जानकारी दिनेछु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तल सब्सक्राइब अप्सनमा गएर सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। लागौँ आजको भिडियोतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 1 मा रहेको छ, नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन् भनेको छ। अप्सन दिएको छ कमा विद्यादेवी भण्डारी, खमा सुशीला कार्की, गमा हिरादेवी तुलाधर, घमा ओन्सरी घरती भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ख सुशीला कार्की चाहिँ नेपालको चाहिँ महिला पहिलो प्रधानमन्त्री हुन् भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 2 मा रहेको छ, निर्वाचन प्रहरी बन्न उमेर कति हुनुपर्छ भनेर भनिएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अप्सन कमा रहेको छ 17 वर्षदेखि 54 वर्ष, खमा 18 वर्षदेखि 54 वर्ष, गमा 20 वर्षदेखि 40 वर्ष, घमा 21 वर्षदेखि 50 वर्ष भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ख रहेको छ 18 वर्ष पुरा भई 54 वर्ष चाहिँ ननागेको व्यक्ति चाहिँ निर्वाचन प्रहरी यानि कि म्यादी प्रहरी हुन सक्छ भने। त्यसपछि प्रश्न नम्बर 3 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ निर्वाचन प्रहरीको कार्यावधि कति दिनको हुनेछ भनेको छ। यसको चाहिँ अब अप्सनहरू देख्न सक्नुहुन्छ, कमा रहेको छ 30 दिनको, खमा रहेको छ 35 दिनको, गमा रहेको छ 40 दिनको, घमा रहेको छ 50 दिनको। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग 40 दिनको चाहिँ के हुँदैछ त निर्वाचन प्रहरीको चाहिँ कार्यावधि हुनेछ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 4 नम्बरमा रहेको छ, हाल प्रतिनिधि सभा निर्वाचन कहिले हुँदैछ भनेको छ। अप्सन कमा दिएको छ फागुन 1 गते, खमा फागुन 11 गते, गमा फागुन 21 गते, घमा फागुन 31 गते भनेको छ। जसको सही उत्तर रहेको छ अप्सन ग फागुन 21 गते चाहिँ 2082 को चाहिँ प्रतिनिधि सभा निर्वाचन हुँदैछ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 5 नम्बरमा रहेको छ, नेपालमा जेनजी आन्दोलन कति दिन चलेको थियो भनेको छ। अप्सन कमा 2 दिन, खमा 3 दिन, गमा 15 दिन, घमा 19 दिन भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन क 2 दिन चाहिँ नेपालमा जेनजी आन्दोलन चलेको थियो। भदौको 23 र 24 गतेको दिन चाहिँ 2 दिन चलेको थियो भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 6 नम्बरमा रहेको छ, हाल नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक को हुनुहुन्छ भनेर चाहिँ प्रश्न सोधेको छ। अप्सन कमा रहेको छ दानबहादुर कार्की, खमा बसन्त कुँवर, गमा राजु अर्याल, घमा दीपक थापा भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन क दानबहादुर कार्की चाहिँ अहिले नेपाल प्रहरीको चाहिँ प्रहरी महानिरीक्षक यानि कि आइजिपी हुनुहुन्छ भने। त्यसपछि प्रश्न नम्बर 7 नम्बरमा देख्न सक्नुहुन्छ निर्वाचन प्रहरी हुन न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ भनेको छ। अप्सन कमा साधारण लेखपढ, खमा कक्षा 5 पास, गमा कक्षा 8 पास, घमा एसईई पास भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन क चाहिँ साधारण लेखपढ गर्न जान्ने व्यक्तिले पनि निर्वाचन प्रहरी यानि कि म्यादी प्रहरी चाहिँ हुन पाउँछ। न्यूनतम शैक्षिक योग्यता साधारण लेखपढ भए पनि हुन्छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 8 नम्बरमा रहेको छ, नेपालमा जम्मा कतिवटा जिल्ला रहेका छन् भनेको छ। अप्सन कमा 7वटा जिल्ला, खमा 14वटा जिल्ला, गमा 75वटा जिल्ला, घमा 77वटा जिल्ला भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन घ 77वटा जिल्ला चाहिँ नेपालमा रहेका छन्। तपाईँ कन्फ्युज हुनुहोला, गमा 75वटा जिल्ला, पहिला त 75वटा थिए, पछि 2वटा जिल्ला थपिसकेपछि अप्सन घ 77वटा जिल्ला भनेर चाहिँ सही यदि आयो भने चाहिँ चुज गर्नुहोला भने। त्यसपछि देख्न सक्नुहुन्छ प्रश्न नम्बर 9 नम्बरमा रहेको छ, नेपालमा हाल गाउँपालिकाको सङ्ख्या कतिवटा रहेका छन् भनेको छ। अप्सन कमा रहेको छ 273वटा, खमा रहेको छ 300वटा, गमा 400वटा, घमा 460वटा भनेको छ। यसको चाहिँ सही उत्तर भनेको साथीहरू अप्सन घ चाहिँ 460वटा नेपालमा के रहेका छन् त गाउँपालिकाको सङ्ख्या रहेका छन्। यसको सही उत्तर चाहिँ अप्सन घ हुन्छ, 460वटा हुन्छ भने। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 10 नम्बरमा रहेको छ, हालका नेपालका गृहमन्त्री को हुनुहुन्छ भनेको छ। अप्सन कमा रमेश लेखक, खमा नारायण काजी श्रेष्ठ, गमा महावीर पुन, घमा ओम प्रकाश अर्याल भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन घ ओम प्रकाश अर्याल चाहिँ अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ भने। त्यसपछि देख्न सक्नुहुन्छ प्रश्न नम्बर 11 नम्बरमा रहेको छ, निर्वाचन प्रहरी हुन पुरुषको तौल न्यूनतम कति हुनुपर्छ भनेको छ। अप्सनहरू दिएको छ कमा 42 केजी, खमा रहेको छ 50 केजी, गमा रहेको छ 55 केजी, घमा रहेको छ 60 केजी भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन ख 50 केजी चाहिँ निर्वाचन प्रहरी चाहिँ लागि चाहिँ पुरुषको न्यूनतम ओजन भनेको चाहिँ तौल चाहिँ 50 केजी हुनुपर्ने हुन्छ। त्यसैले यसको सही उत्तर अप्सन ख रहेको छ भने साथीहरू। प्रश्न नम्बर चाहिँ 12 नम्बरमा रहेको छ, हाल नेपाली सेनाका प्रधान सेनापति को हुनुहुन्छ भनेको छ। अप्सन कमा पूर्णचन्द्र थापा, खमा प्रभुराम शर्मा, गमा राजेन्द्र छेत्री, घमा अशोकराज सिग्देल भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन घ चाहिँ अशोकराज सिग्देल चाहिँ हाल नेपाली सेनाका प्रधान सेनापति हुनुहुन्छ भने। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 13 नम्बरमा रहेको छ, नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन् भनेको छ। अप्सनहरू रहेका छन् कमा चाहिँ 19वटा, खमा 11वटा, गमा 13वटा, घमा 15वटा भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन क 9वटा। नेपालको संविधानमा अनुसूची चाहिँ 9वटा रहेका छन् नेपालको संविधानमा चाहिँ। त्यसपछि देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 14 नम्बरमा रहेको छ, नेपालको वर्तमान संविधान कहिले जारी भयो भनेको छ। अप्सन कमा 2065 जेठ 15, खमा 2065 जेठ 19, गमा 2070 असोज 3, घमा 2072 असोज 3 भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन घ 2072 असोज 3 गते नेपालको चाहिँ संविधान चाहिँ जारी भएको थियो भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 15 नम्बरमा रहेको छ, नेपालको संविधानमा धारा कतिवटा रहेका छन् भनेको छ। अप्सन कमा 35वटा धारा, खमा 308वटा धारा, गमा 366वटा धारा, घमा कुनै पनि होइन भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन ख 308वटा चाहिँ धारा रहेका छन्, 35वटा त भाग रहेका छन् भने 308वटा धारा रहेका छन्। त्यसैले यसको सही उत्तर चाहिँ 308 धारा रहेको छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 16 नम्बरमा रहेको छ, निर्वाचन प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। अप्सन कमा शिक्षा मन्त्रालय, खमा गृह मन्त्रालय, गमा कानुन मन्त्रालय, घमा रक्षा मन्त्रालय भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ख गृह मन्त्रालय अन्तर्गत चाहिँ निर्वाचन प्रहरी पर्दछन् भने। त्यसपछि देख्न सक्नुहुन्छ प्रश्न नम्बर 17 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेको छ। अप्सन कमा रारा ताल, खमा तिलिचो ताल, गमा बुलबुले ताल, घमा सेखफोक्सुन्डो ताल भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन क रारा ताल नेपालको सबैभन्दा ठुलो ताल रहेको छ भने। त्यसपछि देख्न सक्नुहुन्छ प्रश्न नम्बर 18 नम्बरमा नेपालमा कतिवटा प्रदेश रहेका छन् भनेको छ। अप्सन कमा 5वटा प्रदेश, खमा 6वटा प्रदेश, गमा 7वटा प्रदेश, घमा 8वटा प्रदेश भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग 7वटा प्रदेश चाहिँ नेपालमा रहेका छन् साथीहरू। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न
19 नम्बरमा रहेको छ,
नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा कुन हो भनेको छ। उत्तरमा रहेको छ अप्सन क डोल्पा, ख मुगु, ग हुम्ला, घ जुम्ला भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन क डोल्पा चाहिँ क्षेत्रफलको हिसाबले सबैभन्दा नेपालको ठुलो जिल्ला रहेको छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 20 नम्बरमा रहेको छ, नेपाल एकीकरण अभियानको सुरुवात गर्ने व्यक्ति को हुन् भनेको छ। अप्सन कमा राम शाह, खमा प्रताप सिंह शाह, गमा दरबे शाह, घमा पृथ्वीनारायण शाह भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन घ पृथ्वीनारायण शाहले चाहिँ नेपाल चाहिँ एकीकरण चाहिँ गर्ने अभियान सुरु गरेका व्यक्ति हुन् भने साथीहरू। यिनै 20वटा प्रश्न रहेका थिए साथीहरू। आगामी दिनमा थप प्रश्नहरू चाहिँ पार्ट 2 भिडियोमा आउने नै छन्। टिकटकमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो टिकटकको आइडी रहेको छ टेक जब नेपाल। तपाईँले चाहिँ सर्च गर्नुभयो भने टिकटकमा पनि तपाईँले विभिन्न म्यादी प्रहरी सम्बन्धी अपडेट पाउन सक्नुहुन्छ। आजको भिडियो यति नै साथीहरू। लिखित मोडेल क्वेसनको चाहिँ पार्ट 2 आउँदैछ साथीहरू। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।